आज हामीहरू यहाँ भोटारदेखि माथि इलाम शान्तिपुरसम्म जाँदैछौँ। हाम्रो भाइ चौकुमार र म। ल त साथीहरू, हामी चाहिँ यहाँ भोटार चोकबाट अब नमुना हुँदै तेर्सो लागिन्छ। चिसो चिसो छ, घाम पनि लागेको छ। यो ठाउँलाई चाहिँ देउराली भन्छ। नमुना चोक, नमुना भन्ने ठाउँमा छौँ। हाम्रै गाउँ हो बुद्ध शान्ति एक। यो चाहिँ श्री नमुना आधारभूत विद्यालय है, बुद्ध शान्ति झापा 1। यस्तै छ हाम्रो नमुना टोल, नमुना टोल। हामी अहिले नमुना टोलमै छौँ। अब यहाँ भाइको दोकानमा चट्ट गुवापान खाएर चाहिँ हामी लाग्छौँ। यो चाहिँ हाम्रो माइजूको घर हो। सौकुमार बिहा गर्ने अरे कि माइजू? सौकुमारलाई केटी खोज्न हिँडेको। हल्का तर एउटा जाओस्।
के जान्छ?
कसैले बुझेन।
कसैले बुझेन मेरो मनको कुरालाई, तिमी हामी हाँसिरहन्छौँ जिस्काउँछौँ कुरालाई, यस्तै हो संसार।
मा यो मदन हाइवेको बाटो जाँदैछ। यो हाम्रो गाउँमा चाहिँ भर्खर पिच हुँदैछ। अन्त यो बाटो चाहिँ हामीहरू साधुटारसम्म पुगिन्छ। त्यहाँदेखि चाहिँ हामीहरू उकालो। दामी छ बाटो। साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई। किन यताबाट हौ? हँ? हँ? के भयो? बाँधी राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई। तिमी। साथीहरू, यो चाहिँ बितामोड जान्छ यो बाटो। यो हाम्रो मासतिर घरतिर जान्छ। यो चाहिँ सिधै मदन हाइवे जान्छ। चुरे भावर राजमार्ग पनि भन्छ, मदन हाइवे पनि भन्छ। पिच हुँदैछ थोडा थोडा। ल त साथीहरू, ल साथीहरू, यो अगाडिको चाहिँ हाम्रो के अरे बिरिङ खोला ब्रिज हो। यहाँ देख्नु पनि भयो होला, बिरिङ खोला ब्रिज हो। अब यो हामी पारीबाट चाहिँ हामीहरू उकालो लाग्छौँ यता माथितिर, माथि जानुपर्ने छ, ऊ माथि शान्तिपुर एरिया त्यस्तै छ। यो बाटो कहाँ जाने हो, पिरतीको फुल फुल जाने हो, जाऊ म पनि जान्छु। साथीहरू, अब हामीहरू यहाँ अगाडिबाट चाहिँ उकालो लाग्छौँ। यो परको चाहिँ साधुटारको यहीँबाट हो र? ए ल साथीहरू, यहाँबाट हामीहरू उकालो लाग्दैछौँ शान्तिपुरतिर।
शान्तिपुर जाने रोड चाहिँ कच्ची छ यताबाट। अब कस्तो हुन्छ हेर्दै जाउँ। गाडी पनि कच्ची नै छ। यो चाहिँ साधुटार भन्ने जग्गा हो। अब हामी यहाँबाट उकालो जाँदैछौँ। यो चाहिँ हात्तीआल भन्छ साथीहरू। पहिला यहाँ हात्ती आल हुन्थ्यो अरे, अहिले त पानी सानी छैन। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै हाम्रो गाउँदेखि वारिपट्टि माटे सालुटारको जङ्गल भनौँ न, माटेको जङ्गलमा आइपुगेका छौँ। बाटो कच्ची छ, अपरोड छ, पुरै अपरोड। साँच्ची राखौँ जस्तो लाग्छ। शान्तिपुरबाट आउने गाडी आउँदैछ। ए यो चाहिँ देवीथान एरिया भन्छ। यो चाहिँ सामूहिक इलाका हुक्से भनेर लेखेको रहेछ। यो चाहिँ आर्मीहरूको तालिम केन्द्र पनि हो। माथि अहिले पनि हुनुहुन्छ नेपाली सेनाहरू। यो चाहिँ देवीथान एरिया। यो चाहिँ हाम्रो गाउँदेखि सिधै वारीपट्टि पर्छ, बेरिङ वारी। यहाँ ग्राउन्ड पुरा पहिल्यैदेखि थियो, अहिले पनि बनिँदै रहेछ, दामी छ। यता चाहिँ हाम्रो देवीथान पर्छ है साथीहरू। ग्राउन्ड दामी बनाएछ नि त है। अझै उतापट्टि खार्नु बाँकी रहेछ क्या, अझै खारेर राम्रो बनाउँदा राम्रो दामी हुन्छ। यो चाहिँ माटे एरिया भन्छ, यो शनि अर्जुन पर्छ, यो एक होला सायद होइन। अहिले चाहिँ हामीहरू माटे भन्ने जग्गा आइपुग्यौँ। यो जग्गा चाहिँ हाम्रो गाउँदेखि सिधै वारिपट्टि पर्छ। हाम्रो गाउँ चाहिँ यसको बिचमा यहाँ खोला छ, यहाँ बिचमा त्यसको सिधै पारिपट्टि चाहिँ हाम्रो गाउँ पर्छ। हाम्रो गाउँ त जङ्गल जस्तै देख्छ परबाट, माथिबाट अथवा परबाट हेऱ्यो भने। यो पनि जङ्गल जस्तै देख्छ परबाट हेऱ्यो। सुपारी बगान मात्रै हुन्छ हाम्रो गाउँतिर चाहिँ। धान खेती हुन्छ तर धान खेती गर्दैन मान्छेहरूले अहिले, सुपारी लगाउँछ, सुपारी। ल त साथीहरू, हामीहरू चाहिँ यो तिलारे भन्ने जग्गा आइपुग्यो। अब यहाँदेखि माथि कागुने आउँछ, कागुनेबाट के आउँछ हेर्दै जाउँ। हामी चाहिँ बिरुङ खोलाको किनारे किनारे जाँदैछौँ। अन्त अब यहाँबाट चाहिँ मासतिरबाट चाहिँ हामीहरू भित्र पस्छौँ। यस्तै छ साथीहरू, शान्तिपुर जाने रोड पुरै अफरोड छ, दुःख सुख जाँदैछौँ। ल साथीहरू, हामीहरू चाहिँ कागुने भन्ने जग्गा आइपुग्यो। यहाँ सानो सानो गाउँ छ। यो चाहिँ कागुने भन्ने ठाउँ हो। यो चाहिँ पुरै कुचो लिएर कुचो टिप्ने बेला भएछ।
भरे निस्किन्छु, भरे निस्किन्छु बा। हो र, कहिलेदेखि हौ?
हो र एकछिन माथिसम्म पुगेर आऊँ भनेर नि। हजुर फर्किन्छौँ अहिले हामी। अँ माथि बस्ने। अँ
पुरा पहिरो रहेछ नि त हौ त्यहाँ त, पहिरो क्या। हामी चाहिँ ऊ माथि डाँडामा जानुपर्ने, माथि देखिएको सबभन्दा टप देखिएको डाँडा त्यही होइन?
हामी यो डाँडा मुनि।
पल्लो डाँडो होइन ऊ त्यो?
पल्लो त उहाँ उस भइगयो नि लक्ष्मी।
ए ए यो माथिको डाँडा।
रुखको।
हावा चल्यो कसले बोलायो। साथीहरू हामी चाहिँ ओर्लेर भिडियो गर्न हाम्रो टाइम छैन, रोडमा हिँड्दै भिडियो गर्दैछौँ। यहाँ चाहिँ ठुलो बरपिपलको रुख रहेछ, दामी छ। यो शालिग चाहिँ कसको हो? यो बाटो चाहिँ उता के अरे यो चाहिँ बरबन्ज्याङ हो, बर्फल्याङतिरबाट आउँछ यो बाटो चाहिँ। ल है, अहिले हामीहरू नेत भन्ने जग्गामा आइपुग्यो। ठ्याक्कै अहिले चाहिँ 10 बज्न 6 मिनट बाँकी छ है बिहानको। नेत चाहिँ यस्तै रहेछ, नेत भन्ने जग्गा। यो चाहिँ सामुदायिक स्कुल हो नेतको। देखाउँछु ल स्कुल। स्कुल कति कक्षासम्म छ हो यहाँ? 8। हामी 10:30 बजी चाहिँ हाम्रो गन्तव्यमा पुगिन्छ कि भन्ने छ। 10 बज्नै लाग्यो। यहाँदेखिको तलको भ्यू चाहिँ यस्तै देख्छ तराईको। पुरै भिड छ यहाँदेखि उँधो। ल साथीहरू, हामीहरू चाहिँ शान्तिपुर स्वास्थ्य चौकी हो यो चाहिँ, शान्तिपुर चैनपुरे पनि भन्छ यसलाई। टुङ्ने हो, चैनपुरे अलि माथि हो है। ए, हामी त्यो डाँडोबाट उँधो जानुपर्ने यस्तै छ। हामी चाहिँ चैनपुरे भन्ने जग्गा शान्तिपुर आइपुग्यो। शान्तिपुरको बगान पनि देख्दैछ। शान्तिपुर स्कुल चाहिँ कहाँ? अलिक परतिर छ स्कुल छ। तिन घरे हो माथि पर्छ। यस्तै छ। ल है साथीहरू, हामी चाहिँ हाम्रो गन्तव्य आइपुग्यौँ। यो हाम्रो बहिनीको घर हो, गाउँले बहिनी। यहाँ चाहिँ टन्नै अलैँची बारी छ।
फोन गर्छु दाजु, फोन लाग्दैन।
अनि बाटोमा कहाँ फोन लाग्छ त?
फोन नलागेको नि।
आइपुग्यो।
उता लाएर छोडिदिउँ न भनेको ज्वाइँ नमानेर उसले गोठ बस्ने मान्छे कि यता आउँदै।
कस्तो ठुलो गाई।
गोर्खालो छ।
अनि बस्यौँ ए बस्यौँ
पहाडको बाटो घुम्दै फिर्दै आयौँ हामी। त्यस्तै छ। आलु के मजाको हो, आलु र मुला त ड्याम्मै रहेछ। यहाँ चाहिँ खोले पकाउने ठाउँ रहेछ। गाईहरू त टन्नै रहेछ नि त हो, अनि गाई नै छैन भन्छन् त। यो होइन कोराली